नमस्कार, पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको टपिक ल्याप्लेस ट्रान्सफर्मको अर्को प्रोपर्टी फर्स्ट सिफ्टिङ प्रोपर्टी अथवा फर्स्ट सिफ्टिङ थ्योरम पनि भनिन्छ। अब यो थ्योरमतिर लागौँ, यो प्रोपर्टी हामी सिकौँ आज ल, त्यसपछि हामी त्यसलाई एप्लाई गरौँला न्युमेरिकल्सहरूमा। फर्स्ट सिफ्टिङ प्रोपर्टी अनुसार चाहिँ if Laplace transform of f of t is equals to f of s हुन्छ भने है, Laplace transform of f of t चाहिँ f of s हुन्छ भने then Laplace transform of e to the power at f of t is equals to f of s minus a हुन्छ भनेको छ। ल हेरौँ त, यदि f of t को Laplace transform f of s हुन्छ भने e to the power at ले यो फंक्सनलाई मल्टिप्लाई गर्दा यो टोटल फंक्सनको ल्याप्लेस ट्रान्सफर्म चाहिँ function of s minus a हुन्छ भन्यो। यसको मिनिङ यदि हामीलाई f of t को ल्याप्लेस ट्रान्सफर्म थाहा छ भने, यो f of t को ल्याप्लेस ट्रान्सफर्म थाहा छ भने हामीले यो total e to the power at ले मल्टिप्लाई गरेपछि यो जुन टोटल फंक्सन बन्यो नि यो पुरै, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्न चाहिँ के गर्ने, f of s minus a गरिदिने। It means यो f of t को जस्तै Laplace transform of f of t चाहिँ f of s थियो भने अब Laplace transform of e to the power at f of t को f of s minus a हुन्छ। It means अरू केही नगर्ने, यसको ठाउँमा के गरिदिने, s minus a ले रिप्लेस गरिदिने अनि सल्भ गर्ने हाम्रो काम बन्छ है। यो यसको के हो मिनिङ चाहिँ यो हो, यसको चाहिँ यो यसको डिफिनिसन पनि भयो, यसको यो प्रोपर्टी पनि भयो एउटा। यदि ल्याप्लेस ट्रान्सफर्म अफ कुनै फंक्सन f of s छ भने त्यो फंक्सनसँग e to the power at ले मल्टिप्लाई गरेपछि यो टोटल फंक्सनको ल्याप्लेस ट्रान्सफर्म चाहिँ f of s minus a हुन्छ। अब यसको एउटा सानो इक्जाम्पल हेरौँ। जस्तै if Laplace transform of f of t is equals to 1 upon s minus 2 छ, कुनै एउटा फंक्सनको ल्याप्लेस ट्रान्सफर्म चाहिँ 1 upon s minus 2 छ भने अब क्वेसन हामीलाई के सोध्यो, find Laplace transform of e to the power 2t f of t, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल भन्यो भने मलाई f of t को ल्याप्लेस ट्रान्सफर्म त थाहा छ भने सिधै मैले e to the power 2t times f of t को पनि ल्याप्लेस ट्रान्सफर्म निकाल्न पाउँछु। त्यसको लागि के गर्ने भने मैले यसको ठाउँमा s minus a ले रिप्लेस गर्ने। अब त्यो a के छ त यसमा e to the power at सँग कम्पेयर गर्दा a भनेको कति आयो, 2 आयो। त्यसो भए यसको ठाउँमा के राख्ने हो, s minus a, s minus a को ठाउँमा के छ 2 भने यसको ठाउँमा के राख्नु पर्यो, s minus 2 राखौँ। ल यसको ठाउँमा s minus 2 राखे, minus 2 is equals to 1 upon s minus 2 minus 2, यो भनेको 1 upon s minus 4। It means मलाई यदि f of t को ल्याप्लेस ट्रान्सफर्म थाहा छ भने त्यो f of t लाई e to the power at टाइपको कुनै एक्सपोनेन्सियलले मल्टिप्लाई गर्दा ल्याप्लेस ट्रान्सफर्म के हुन्छ भन्ने कुरा चाहिँ सजिलै निकाल्न सक्छु। Just I have to do is replace s by s minus a, यसको ठाउँमा s minus a ले रिप्लेस गरिदिने अनि सल्भ गर्ने, हाम्रो आन्सर आउँछ। यसको प्रुफ चाहिँ ल हेरौँ है, फ्रम डेफिनिसनबाट है, from definition of Laplace transform, Laplace transform of f of t, यसलाई चाहिँ के पनि भन्न पाइन्छ, f of s पनि भन्न पाइयो, is equals to f of s लास्टमा लेखौँला, is equals to integration 0 to infinity e to the power minus st f of t dt हुन्छ। यो भनेको त के हो, f of s हो हैन। Laplace transform of f of t चाहिँ यो हुन्छ। यो त डेफिनिसन अफ ल्याप्लेस ट्रान्सफर्म भइहाल्यो। अब मलाई निकाल्नु पर्ने के छ, e to the power at ले योसँग मल्टिप्लाई गरेपछिको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ त्यो निकाल्नु पर्ने छ। Now Laplace transform of e to the power at f of t is equals to, अब f of t को ठाउँमा के राख्ने त, e to the power at राख्नु पर्यो। Integration 0 to infinity e to the power minus st, अनि यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने हो, त्यही भएर अब यो यहाँ लेख्नु पर्यो e to the power at times f of t dt is equals to, अब यसलाई सल्भ गरौँ, बेस सेम छ भने पावरलाई जोड्नु पर्ने भयो, 0 to infinity e to the power minus st plus at times f of t dt is equals to 0 to infinity e to the power minus t common आउँदा s minus a भयो f of t dt Equals to integration 0 to infinity e to the power minus s minus a times t f of t dt। यो टीलाई पछाडि राखेको मात्रै हो। अब यो त के को फङ्सन जस्तो देखियो ल हेरौँ त, यो दुईटालाई कम्पेयर गरौँ, यो र यो माथिको इक्वेसन, अरू सबै सेम छ, यसको ठाउँमा के छ? यस माइनस ए छ। It means यो के को फङ्सन भयो? जसरी यो चाहिँ एफ अफ यसको थियो भने यो के भयो त? F of s minus a। Therefore Laplace transform of e to the power at times f of t is equals to f of s minus a हुन्छ। यो चाहिँ हाम्रो के हो? Final result or first shifting theorem. First shifting theorem भनेको यही हो। यो प्रुफ पनि इक्जाममा आउन सक्छ र हामीले जानिराख्नुपर्ने हुन्छ। अब इक्जाम्पलतिर लागौँ। सोलुसन। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ? ल्याप्लेस ट्रान्सफर्म निकाल्ने 1 plus t times e to the power minus टीको होल क्युब। अब यसको लागि त ए प्लस बी होल क्युबको फर्मुलातिर जानु पर्यो। ए प्लस बीको होल क्युब के हो त? Is equals to Laplace transform of a cube plus 3a square b, बीमा के छ? T times e to the power minus t, a cube plus 3a square b plus 3ab square plus b cube। ल यो के भयो? हामीले एक्सपान्ड गरिदियौँ, अर्थात् ए प्लस बीको होल क्युबको formula a cube plus 3a square b plus 3ab square plus b cube use गऱ्यौँ। अब हामीले यसलाई लिनियरिटी प्रोपर्टी लाउनेछौँ। त्यसको लागि त वान क्युब भनेको वान भइहाल्यो, यहाँनिर 3 e to the 3 times e to the power minus t into t plus 3 e to the power minus 2t times t square plus e to the power minus 3t times t cube हुने भयो। अब using linearity property use गरौँ त अफ ल्याप्लेस ट्रान्सफर्म हामीले के पायौँ? Laplace transform of 1 plus 3 times Laplace transform of e to the power minus t times t plus 3 Laplace transform of e to the power minus 2t times t square plus Laplace transform of e to the power minus 3t times t cube। यो चाहिँ ल्याप्लेस ट्रान्सफर्म हामीले के गर्यौँ? लिनियरिटी प्रोपर्टी युज गर्यौँ। अब Laplace transform of a constant भनेको त के बाई एस हो, यहाँ के को ठाउँमा 1 छ, it means 1 by s सिधै लेख्न पाइयो। तर अब यहाँनिर त मसँग के आयो? E to the power minus t मात्र भएको भए पनि म डाइरेक्ट फर्मुला लाउँथेँ एक्सपोनेन्सियलवाला, तर यहाँ त दुईवटा टर्म छ। यसो भएको केसमा हामीले कुन थ्योरम युज गऱ्यौँ? भर्खर कुन पढ्यौँ? First shifting theorem. E to the power minus t अथवा ई टु the power टीको फर्ममा कुनै मल्टिप्लिकेसन छ कुनै अर्को फङ्सनसँग भने हामीले के गर्छौँ? फर्स्ट सिफ्ट थ्योरम युज गर्छौँ। त्यसको लागि यो फङ्सनको ल्याप्लेस ट्रान्सफर्म थाहा पाउने बित्तिकै यो e to the power minus टीले मल्टिप्लाई गरेपछि के हुन्छ पनि हामी लेख्न सक्छौँ। त्यसको लागि म हेरौँ, जस्तै ल्याप्लेस ट्रान्सफर्म अफ टी भनेको के हुन्छ? 1 अपन यस स्क्वायर हुन्छ हो। यो त हामीले के छ थ्योरम पढेका छौँ। अनि यो प्रोपर्टी हामीले के गरिसकेका छौँ? सुरुमै ल्याप्लेसको ट्रान्सफर्महरू एलिमेन्ट्री फङ्सनका गरेका थियौँ नि, त्यहाँबाट यो आयो। अब Laplace transform of e to the power minus t times t भनेको चाहिँ के आयो त? यो कम्पेयर गर्नु पर्यो, एफ अफ यस र एफ अफ यस माइनस ए हुन्थ्यो नि, यो चाहिँ Laplace transform of f of t अनि Laplace transform of e to the power at f of t भयो भने चाहिँ यो हुन्थ्यो भन्ने हामीले पढेका थियौँ। एफ अफ यो एफ अफ टी जस्तो भयो, यो चाहिँ ल्याप्लेस ट्रान्सफर्म एउटा फङ्सनको वान बाई एस स्क्वायर छ, यसलाई e to the power minus टीले मल्टिप्लाई गर्दा के होला भन्दा वान अपन यसको ठाउँमा केले रिप्लेस गर्ने भनेका छौँ? यसको ठाउँमा यस माइनस एले रिप्लेस गर्ने। अब यहाँ ए के छ? माइनस वान छ, त्यही भएर यस माइनस माइनस वान, ए को ठाउँमा माइनस वान राख्यौँ, के बन्यो? S plus one. It means यो यसको ठाउँमा अब के लेख्नु पर्ने भयो त? यस प्लस वान अनि यो होल स्क्वायरको सेम होल स्क्वायर भने Laplace transform of e to the power minus t times t के हुने रहेछ? One plus one upon s plus वानको होल स्क्वायर। अब म यहाँ सिधै त्यो लेखिदिन्छु, 3 into one upon s plus वानको होल स्क्वायर भयो है। अब त्यसै गरी यसको पनि हेरौँ, प्लस थ्री इन्टु सुरुमा म टी स्क्वायरको ल्याप्लेस ट्रान्सफर्म वान अपन के अरे टू फ्याक्टोरियल अपन यसको पावर टू प्लस वान हुन्थ्यो हो। तर हामीसँग के छ यहाँ? E to the power minus two टीले multiply भएको छ भने मैले यसको ठाउँमा केले रिप्लेस गर्नु पर्यो? यसको ठाउँमा यस माइनस एले।
ए के छ यहाँ? -2 भनेपछि यस माइनस -2 राख्दा यस प्लस 2। यसलाई केले रिप्लेस गर्नुपर्ने भयो त? यसमा यस प्लस 2ले रिप्लेस गर्नुपर्ने भयो भने यो यसको ठाउँमा के राख्छु म? यस प्लस 2 राखिदिन्छु। यसको पनि हामीले ल्याप्लेस ट्रान्सफर्म गर्न सक्यौँ। त्यसै गरी यसको पनि हेरौँ, प्लस टी क्युबको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? 3 factorial upon s to the power 3 plus 1 हुन्छ। तर यहाँ त e to the power minus 3ले multiply भएको छ भनेपछि यस माइनस ए राख्नुपर्ने हो यसको ठाउँमा। अब ए के छ यहाँ? ई टु the power एटीसँग compare गर्दा त ए भनेको -3 आयो, यस माइनस इन्टु -3 भनेको यस प्लस 3। त्यसो हुँदा यसको ठाउँमा के लेख्नुपर्ने भयो? यस प्लस 3। अब यसलाई फर्दर सल्भ गरौँ। Is equals to 1 by s plus 3 upon s plus 1 को होल स्क्वायर प्लस अनि 2 फ्याक्टोरियल भनेको 2 हुन्छ, 2 3 जा 6 अपन यस प्लस 2 को whole cube plus 3 factorial भनेको 6 अपन यस प्लस 3 को पावर 4। यो चाहिँ हाम्रो Laplace transform of this function हो। यसरी हामीले के गर्यौँ? यसलाई सल्भ गर्दै गयौँ, लिनियरिटी प्रोपर्टी पनि युज गऱ्यौँ अनि यहाँनिर के राखौँ भने using first shift theorem, first shifting property, दुईटै प्रोपर्टी हामीले युज गऱ्यौँ अनि हाम्रो के भयो त? फाइनल आन्सर आयो। अब हामी नेक्स्ट न्युमेरिकलतिर जाउँ। यो क्वेसन आयो अब Laplace transform of e to the power minus 2t times sine square 4t भनेपछि मैले यो साइन स्क्वायर 4t को ल्याप्लेस ट्रान्सफर्म निकालेपछि यो निकाल्न त केही समस्या छैन भने यसको ल्याप्लेस ट्रान्सफर्म कसरी निकाल्ने हो त्यो हेरौँ। अब solution, Laplace transform of sine square 4t is equals to Laplace transform of, अब साइन स्क्वायर 4t लाई त हामी कन्भर्ट गर्न सक्छौँ यहाँ यो कसको फर्मुला लगाएर। कस 2a भनेको 1 minus 2 sine square A, यहाँबाट 2 sine square A is equals to 1 minus cos 2a आयो अनि 2लाई यतापट्टि पठाउँदा डिभाइड बाई 2 हुन्छ। ल अब साइन स्क्वायर ए को ठाउँमा यो राखौँ 1 माइनस कस, तर यहाँ के छ? 4t छ है, साइन स्क्वायर 4t छ नि, ए को अगाडि के पनि छ? 4 पनि, भने एलाई 4ले मल्टिप्लाई गर्ने, यहाँ पनि एलाई 4ले मल्टिप्लाई गर्दा 4 2 जा 8 आउने भयो। Cos 8t divided by 2। अब 1 बाई 2 त बाहिर निकाल्न पाइहाल्छ, is equals to 1 by 2 Laplace transform of 1 minus cos 8t। अब लिनियरिटी प्रोपर्टी युज गर्दा Laplace transform of 1 minus Laplace transform of cos 8t is equals to, अब चाहिँ ल्याप्लेस ट्रान्सफर्म अफ 1 भनेको त 1 बाई एस भइहाल्यो, 1 by s minus cos 8t को ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? S upon s square plus 8 को स्क्वायर, that is 8 8 जा 64 हुने भयो। ल यहाँसम्म त केही समस्या भएन है। अब हामीले यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ, साइन स्क्वायर 4t को ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ। अब पालो e to the power minus 2t times sine square 4t को, त्यसको लागि using first shift theorem, first shifting property, comma Laplace transform of e to the power minus 2t sine square 4t is equals to, अब साइन स्क्वायर 4t को ल्याप्लेस ट्रान्सफर्म के छ त्यो लेखौँ त पहिला, 1 upon s minus s upon s square plus 64। ल यो त लेख्यौँ, तर हामीले सिधै यति त लेख्न पाइएन भने मैले यसलाई त के न केले रिप्लेस गर्नुपर्नेछ। रिप्लेस केले गर्नुपर्नेछ यसलाई? यस माइनस एले। अब यहाँ ए कति छ? -2 छ, भनेपछि -2 यस, ए को ठाउँमा -2 राख्दा यस प्लस 2 आयो भने यसलाई केले रिप्लेस गर्नु पर्यो? यस प्लस 2ले। जता जता यस छ त्यहाँ के गरिदिन्छु? यस प्लस 2 राखिदिन्छु, यस प्लस 2, यहाँ पनि यस प्लस 2, यहाँ पनि के भयो? यस प्लस 2 अनि स्क्वायरको स्क्वायर। ल यहाँसम्म त केही समस्या छैन है। अब यसलाई म फर्दर सल्भ गरिदिन्छु। Is equals to 1 by 2 into LCM लिँदाखेरि के हुन्छ? S plus 2 into s plus 2 को होल स्क्वायर प्लस 64, यो त ब्राकेटभित्र छ। अब यो माथि के हुन्छ त? 1ले यसलाई मल्टिप्लाई गर्दा यस प्लस 2 को whole square plus 64 minus यो दुईटाको प्रोडक्ट यस प्लस 2 को होल स्क्वायर, यो दुईटा त क्यान्सल आउट भयो भने के बाँकी रह्यो? यहाँ एउटा ब्राकेट बन्द, 1 by 2 र 64 छ, 2 32 जा 64 भने 32 डिभाइडेड बाई यहाँ तल के आयो? S plus 2 into a plus b whole स्क्वायरको formula a square plus 2ab plus b square भनेको 4 plus 64 is equals to 32 divided by s plus 2 times s square plus 4s plus 68। यो चाहिँ हाम्रो के हो? Laplace transform of e to the power minus 2t sine square 4t। यसमा हामीले के गर्यौँ? सुरुमा साइन स्क्वायर 4t को ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ, त्यसपछि e to the power minus 2t times sine square 4t को निकाल्नको लागि फर्स्ट सिफ्टिङ प्रोपर्टी युज गरेर यसको ठाउँमा के गर्यौँ? यस प्लस 2 ले रिप्लेस गरिदियौँ, सल्भ गऱ्यौँ, हाम्रो के आयो त? आन्सर आयो। अब हामी के गर्छौँ? Next question solution. अब यसको लागि चाहिँ हामीलाई t to the power 5 छ, कस हाइपरबोलिक टी छ, डाइरेक्ट यसको निकाल्ने त कुनै फर्मुला छैन, तर कस हाइपरबोलिक टीलाई हामीले एक्सपोनेन्सियलमा त लान सक्छौँ भने त्यो लगाउँ पहिला। Is equals to Laplace transform of t to the power 5, t to the power 5 cos hyperbolic t भनेको e to the power t plus e to the power minus t divided by 2 हुन्छ, is equals to Laplace transform of 1 by 2 common बाहिर आयो, t to the power 5 अनि e to the power t plus t to the power 5 e to the power minus t, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने is equals to 1 by 2 linearity property लगाउँ त, e to the power t times t को power 5 plus Laplace transform of e to the power minus t times t to the power 5, यो क्लोज भयो। ल अब त हामीले यहाँ फर्स्ट सिफ्ट थ्योरम युज गर्न पायौँ नि है, किन e to the power t छ अनि एउटा अर्को फङ्सन छ भनेपछि पहिला यो t को पावर 5 को ल्याप्लेस ट्रान्सफर्म निकाल्न सक्यौँ भने त यो त केही समस्याको कुरो भएन। त्यसो भए t to the power 5 को ल्याप्लेस ट्रान्सफर्म हेरौँ हामी। Laplace transform of t to the power 5 is equals to 5 factorial upon s to the power 5 plus 1, यो भनेको 120 डिभाइडेड बाई s को पावर 6 हुने रहेछ। त्यसो भए यहाँ सब्सटिट्युट गरौँ त, 1 बाई 2 इन्टु यसको ल्याप्लेस ट्रान्सफर्म के भन्यौँ? 120 upon s to the power 6, तर e to the power टीले पनि त मल्टिप्लाई भएको छ। अब e to the power टीको टाइम्स यो भनेको यसको मल्टिप्लाई भएको छ भने त हामीले फर्स्ट सिफ्ट थ्योरम युज गर्नु पर्यो। त्यो अनुसार के छ, यसलाई केले रिप्लेस गर्ने? यस माइनस एले। यहाँ ए कति छ? 1 छ, भनेपछि यस माइनस 1ले रिप्लेस गर्नु पर्यो। यो यसको ठाउँमा म के लेख्छु? यस माइनस 1 लेखिदिन्छु है, प्लस अब टी को पावर 5 को ल्याप्लेस ट्रान्सफर्म 120 अपन यसको पावर 6। अब यहाँ चाहिँ के गर्नु पर्यो? यसलाई रिप्लेस गर्नुपर्ने यस माइनस एले, ए कति छ? माइनस 1 भने यस इन्टु माइनस 1, यो भनेको कति भयो त? यस प्लस 1। यो यसको ठाउँमा के लेख्नुपर्ने भयो? यस प्लस 1 लेख्नुपर्ने भयो। अब यहाँ 2ले यहाँ मल्टिप्लाई गर्दा के हुन्छ? 60 60 हुन्छ, त्यो 60 बाहिर कमन आउँदाखेरि के भयो? 60 into 1 upon s minus 1 को power 6 plus 1 upon s plus 1 to the power 6। यो चाहिँ हाम्रो के भयो? Laplace transform of t to the power 5 cos hyperbolic t। यसरी हामीले यो क्वेसनको पनि के निकाल्न सफल भयौँ? आन्सर। अब हामी के गर्छौँ? नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनमा त अब ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो यस्तो फङ्सनको भने यहाँ sine A into cos B टाइपको छ भने त्यो त हामीलाई फर्मुला थाहा छ। 2 sine A into cos B भनेको sine A plus B plus sine A minus B हुन्छ। अब त्यो फर्मुला यहाँ राखौँ, त्यसको लागि यहाँ 2 पनि चाहिने रहेछ भनेपछि के गरौँ, यहाँ 2 पनि थपौँ अनि 1 बाई 2 बाहिर राखिदिउँ है, त्यो 2 2 काटिन्छ नि त, रहने त उही कुरा हो। Is equals to 1 by 2 अनि ल्याप्लेस ट्रान्सफर्म अफ त्यसको ठाउँमा sine A plus B, A plus B भनेको t plus 2t that is 3t plus sine A minus B t minus 2t, यो भनेको त साइन माइनस टी आउँछ। साइन माइनस टी भनेको कति हो? माइनस साइन टी हो। It means sine minus theta हुन्थ्यो नि, यो भनेको के हुन्थ्यो? माइनस साइन थिटा हुन्थ्यो। त्यसरी नै हामीले यहाँ राख्यौँ। Upon e to the power t छँदैछ is equals to 1 by 2 e to the power t माथि जाँदा के हुन्छ? E to the power minus t into sine 3t minus sine t, laws of indices लगाएको हो, is equals to 1 by 2 Laplace transform of यो दुईटा मल्टिप्लाई गरिदिउँ, e to the power minus t sine 3t minus e to the power minus t sine t Is equals to 1 by 2। अब ल्याप्लेस यसलाई लिनियरिटी प्रोपर्टी युज गरौँ त। Sin 3t minus Laplace transform of e to the power minus t sin t is equals to 1 by 2 into, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि साइन 3t को निकाले पुग्यो, किनभने त्यहाँ यसलाई केले रिप्लेस गर्नुपर्ने कुरा आयो केही कुराले भने यहाँ साइन 3t को के हो? 3 upon s square plus 9 हो। तर हामीसँग के छ यहाँ? E to the power minus टीले मल्टिप्लाई गरेको छ। रिप्लेस गर्नुपर्ने यसलाई यस माइनस ए, ए कति छ? माइनस वान भनेपछि यस प्लस वानले रिप्लेस गर्नुपर्ने भयो। यहाँनिर म के गर्छु त? यसको ठाउँमा यस प्लस वानले रिप्लेस गर्छु, माइनस, अनि यहाँ पनि के छ? साइन टी छ। साइन टी भनेको त्यसको यस स्क्वायर प्लस वान भयो। अनि रिप्लेस केले गर्नु पर्यो? माइनस यो s minus a minus one छ, एस प्लस वानले नै गर्नु पर्यो। भनेपछि यहाँ पनि के भयो? यसको ठाउँमा यस प्लस वानको होल स्क्वायर भयो। यो चाहिँ हामीले गऱ्यौँ। अब यसलाई म अलिकति एक्सपान्ड गरिदिन्छु। एक्सपान्ड गरौँ, यति मात्रै इरेज गरेर हामी एक्सपान्ड गरिहालौँ। Is equals to 1 by 2 into 3 upon यसको हामीले एक्सपान्ड गर्दा a square plus 2ab plus b square plus 9 भयो, होइन? फर्मुलामा मात्रै 1 upon a square plus 2ab plus b square plus 1 is equals to, अब 1 बाई टू छँदैछ, इन्टु अब थ्रीले यो पहिला त एक स्टेप अझै सल्भ गरौँ। 3 upon s square plus two s plus 10 minus 1 upon s square plus two s plus two। अब यसलाई फेरि हामी के गरौँ त? फर्दर क्रस यो एलसिएम लिएर सल्भ गरौँ त। 1 by 2 3 into यो सबैलाई मल्टिप्लाई गर्दा 3 s square plus six s plus three two जा सिक्स भयो, माइनस माइनस वानले सबैलाई मल्टिप्लाई गर्दा s square minus two s minus 10 divided by यो दुइटालाई मल्टिप्लाई गरौँ, s square plus two s plus 10 times s square plus two s plus two। ल, is equals to 1 by 2 into three s स्क्वायरबाट S square घटाउँदा टु यस स्क्वायर, अनि सिक्स यसबाट टु यस घटाउँदा plus four s, six s minus 10 minus four divided by s square plus two s plus 10 into s square plus two s plus two। सबैमा माथि के छ? टू कमन छ भने टूले सबैबाट कमन निकाल्दा के बाँकी रह्यो? S square plus two s minus two upon s square plus two s plus 10 times s square plus two s plus two। यो चाहिँ हाम्रो के भयो? फाइनल ल्याप्लेस ट्रान्सफर्म भयो। हामीले आजको लेक्चरमा के सिक्यौँ? फर्स्ट सिफ्टिङ प्रोपर्टी सिक्यौँ। यो एकदमै इम्पोर्टेन्ट छ। यदि कुनै फङ्सनलाई ई टु the power एटीको कुनै टर्मले चाहिँ मल्टिप्लाई गरिराखेको छ भने यो थ्योरम लगाएर हामी सजिलै निकाल्न सक्छौँ। यी क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। एक्सर्साइजमा भएका क्वेसन अझै प्र्याक्टिस गर्दै जानुहोस्, अवश्य पनि बुझिनेछ। आजलाई यो लेक्चर यहीँ समापन गरौँ। नमस्कार।